भएको छ। के 14 वर्षका बालकले 27 वर्षको युवतीलाई बलात्कार गरेर मार्न सक्छन् त? यसमा गम्भीर प्रश्न उठेको छ। सर नमस्ते।
नमस्ते।
के छ अनि 14 वर्षको बालकले 27 वर्षको युवतीलाई बलात्कार गरेर मारे रे होइन?
मारे। अब यो कुरा हामीले मानिदिनु पर्ने, यो समाजले मानिदिनु पर्ने, अनि चाहिँ यस्तो चाहिँ झुट कुरालाई अब त्यो कसैले पनि नपत्याउने कुरालाई यसलाई चाहिँ कागजी रूपमा अथवा चाहिँ ढाकछोप गर्नको निम्ति एउटा निर्दोष मान्छेलाई फसाएर अरू सामूहिक बलात्कार गर्ने मान्छेहरूलाई उन्मुक्ति दिने जो प्रपञ्च रचिएको छ यसको हामी घोर भर्सना गर्न आएका हौँ। र यो राज्यलाई चाहिँ सही मान्छे जसले चाहिँ यो छानबिन गर्नु पर्यो, पहिला कुरा निष्पक्ष छानबिन गर्नु पर्यो, दोषीमाथि तत्काल कारवाही गर्नु पर्यो, ती अपराधी को को हुन् तिनलाई समात्नु पर्यो र पीडितलाई शीघ्र त्यो न्याय दिनु पर्यो। आज उनकी 6 वर्ष बालिका अघि यहीँ हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ आज न्याय माग्नको निम्ति यहाँ चाहिँ आइरहनु भएको छ।
अनि यो घटना पनि अचम्मको क्या, अचम्मको घटना यो।
यो सम्पूर्ण समाज होइन, यो समाज चाहिँ सम्पूर्ण यो समाजको लागि तपाईँको योभन्दा लज्जाबोध हुने कुरा के हुनसक्छ? यो भन्दा लज्जाबोध हुने कुरा छ त छैन नि त,
अनि 14 वर्षको बालकले 27 वर्षको युवतीलाई मार्न सक्छ र के छ तपाईँले के लाग्छ यसमा?
होइन। अब त्यत्रो चाहिँ यो त्यही त कल्पना गर्न सक्ने र कसैले पनि नपत्याएको कुरा।
14 वर्षको बालकलाई चाहिँ किन पक्राउ गर्यो प्रहरीले, उहाँलाई किन फसायो?
त्यही मैले भनिरहेको छु, यो चाहिँ एउटा निर्दोष मान्छेलाई सायद समातेर दोषीहरूलाई उन्मुक्ति दिने यो प्रपञ्च रचिएको हो भन्ने हामीलाई आशंका छ, हामीलाई शङ्का छ। त्यस कारणले गर्दा हाम्रो पक्षले अथवा चाहिँ पीडित पक्षले किटानी जाहेरी गरेर यी मान्छेहरू हुन् भनेर उहाँहरूले निवेदन दिँदा पनि निवेदन बुझ्न नमानिरहेको अवस्था छ। उहाँले प्रमाणहरूका रूपमा उहाँले भेटेका दोषी प्रमाणहरू, उहाँ ती कपडाहरू जहाँ स्पोर्टमा भेटिएका छन् ती चिजहरू बुझाउन लाँदा पनि पुलिस प्रशासनले त्यहाँको चाहिँ बुझ्न मानिरहेको छैन। यसरी हामीलाई अन्याय पर्यो भनेका कारणबाट यसका लागि हामीले बल मद्दत गर्नलाई सरकारको आँखा, सरकारको ध्यान यता आकर्षण गर्नको निम्ति आज हामी तमाम खोटाङ जिल्लाका खोटाङ सेवा समाज को चाहिँ सम्पूर्ण टिम खोटाङवासीहरू आज यहाँ आएर यो सरकारको ध्यान आकर्षण, जिल्लामा रहेका जसले चाहिँ यो मुद्दालाई सहजीकरण गरेर अपराधीलाई कारवाही गर्नुपर्ने हो, ती मान्छेहरू चाहिँ मुखदर्शक जस्तो भएका कारणलेबाट खबरदारी गर्न चाहिँ हामी आएका हौँ।
यो घटना चाहिँ के भएको हो जस्तो तपाईँलाई लाग्छ? जुन 14 वर्षको बालकलाई फसाइएको छ, तपाईँलाई चाहिँ के भएको हो जस्तो लाग्छ त्यसमा?
अब यो शङ्काको सुविधा लिन जो कोहीले पाउँछ। हामीलाई के लाग्छ भने एउटा निर्दोष मान्छे, एउटा चाहिँ नाबालक मान्छेलाई देखाएर उसको मानसिक अलिकति विचलनमा थियो भन्ने पारेर उसलाई कबुल गर्न लगाएर र अरू अपराधीहरू चाहिँ भागेर अझै मोजमस्ती गर्नको निम्ति, अरूलाई चाहिँ बचाउनुको निम्ति सायद अरू कसैका ठुला बडाका साँठगाँठमा रहेका केही मान्छेहरू थिए होलान्, उनीहरूलाई बचाउनुको लागि चाहिँ यो प्रपञ्च रचियो होला। र त्यही रचिएको कारण हामीलाई मात्रै लागेको होइन, यो सारा संसार जसले सुनिरहनु भएको छ, जसले अहिले चाहिँ हेरिरहनु भएको छ, कसैले पनि पत्याउन नसक्ने घटना हो क्या यो। एउटा नाबालकले चाहिँ बलात्कार गरेर त्यो मान्छेलाई मार्यो भन्ने कुरा नपत्याउने भएको कारणले त्यो दोषीहरूमाथि समातेर सख्त कारवाही गर्नु पर्यो भन्ने नै हाम्रो माग हो। त्यसकै लागि चाहिँ हामी आज जुरुक्कै उठेर यहाँ आएका हौँ।
के छ अब तपाईँहरूले के के गर्नुहुन्छ त यसको लागि आगामी कदमहरू?
यसको लागि हामी सम्बन्धित निकायहरू, सम्बन्धित न्यायालयहरू, सम्बन्धित सबैको ध्यान आकर्षण गर्न चाहन्छौँ। जबसम्म त्यो पीडितहरूले न्याय पाउँदैन र सही मान्छे पक्राउ पर्दैन तबसम्म हामीले यो के भन्छ चलाइरहेछौँ र आन्दोलन र यो सरकारलाई घुँडा टेकाउने काममा हामी निरन्तर लागिरहेछौँ।
अब गृहमन्त्री रवि लामिछाने हुँदा निर्मला पन्तको फाइल खोल्छु भन्नुभएको थियो, अब उहाँहरूकै सरकार आयो क्या, के छ, कतिको भरोसा छ तपाईँहरूलाई?
उहाँ अब कस्तो गर्नु, अब हामीले अब उहाँहरू आउँदै हुनुहुन्छ, अब आशा छैन भने त हामी अहिले भन्न सक्ने अवस्थै हुन्नौँ। उहाँहरू आइसकेपछि उहाँको क्रियाकलाप हेरिसकेपछि र उहाँहरूले न्याय दिनुहुन्छ भन्ने हामीले अपेक्षासहित अहिले हामी आइरहेका छौँ। यदि उहाँहरूले चाहिँ हिजोको जस्तै ढाकछोप गर्ने, बलका भरमा, पैसाका भरमा, आफन्त नातावाद कृपावादका भरमा न्याय नपाउने नेपाली जनताले हो भने योभन्दा अगाडिका शासक प्रशासकहरूको नियत कस्तो भयो त्योभन्दा चाहिँ नि गैर जिम्मेवारीपूर्ण अथवा त्योभन्दा एकदमै निर्ममतापूर्वक उहाँहरूको पनि अन्त्य हुन्छ। यो कुरा उहाँहरूले बुझ्नु भएको होला। त्यसैले हामीले आशा राखेका छौँ उहाँहरूले यस्ता अपराधीहरूलाई कारवाही गर्नुहुनेछ र नेपाली जनताले, पीडितहरूले, त्यस्तोहरूले चाहिँ न्याय पाउँछ भन्ने कुरामा हामी आशावादी छौँ अहिले चाहिँ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।